एकाडेमिया, इन्डस्ट्री र गभर्मेन्ट्स, यो तिनैवटा सेक्टरबाट के कसरी कन्ट्रिब्युसन गरेर यो त्रिवेणी सङ्गमलाई चाहिँ स्वच्छ सुन्दर पार्न सकिन्छ भन्ने आकाङ्क्षा, सपना र हाम्रो भविष्यको लागि कसरी गर्ने भन्ने कुरातिर हामी अगाडि बढ्छौँ जस्तो मलाई लाग्यो। र यस सन्दर्भमा कुनै बेला यस्तो थियो कि टिचर यानि कि एकाडेमिक सेक्टरको मान्छेहरूलाई न सरकारको मान्छेले चिन्छन् न इन्डस्ट्रीसँग चाहिँ हाम्रो एट्याचमेन्टै हुन्छ। जुन बेला म चाहिँ नि सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको हेड भएँ, आजको भोलि नै मैले एउटा अभियानै जस्तै दौडेँ। किन सन्दर्भमा त भनेर भन्दाखेरि सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्सको प्रडक्ट भनेको they are going to be the economist for future. तर उहाँहरूको चाहिँ नि सङ्घर्षमा हाम्रो चाहिँ नि डेस्टिनेसन कहाँ त भनेर भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्क, राष्ट्रिय योजना आयोग, अब अर्थ मन्त्रालय, यस्ता विभिन्न सेक्टरहरूसँग छ है भन्ने कुरामा म अगाडि बढेँ। त्यति बेलाको कुरा यो जुन एउटा वचनले गर्दाखेरि नै हाम्रो राष्ट्र ब्याङ्कसँग चाहिँ नि हुने छात्रवृत्तिलाई मैले कन्टिन्युटी गर्न पाएँ। योजना आयोगसँग पनि हाम्रो सम्बन्ध भएर मेरै कार्यकालमा एउटा ठुलो प्रोजेक्टमा यानि कि चौधौँ योजना, हाम्रो देशको चौधौँ योजनाको समराइज रिभ्यू गर्ने हामीले मौका पायौँ। भन्दाखेरि अर्थ मन्त्रालयकै मार्फत म जब हेड थिएँ उहाँहरूकै कन्ट्रिब्युसनमा सेन्ट्रल डिपार्टमेन्ट अफ इकोनोमिक्समा एउटा ठुलो बिल्डिङ ठडाउने मैले मौका पाएँ। जब हामी बोल्दैनौँ केही पनि पाइँदैन, जब बोल्छौँ त पक्कै पनि केही न केही पाइन्छ। त्यसैले अल्छी नगरौँ। बोल्ने त को त भन्दाखेरि हामी प्राज्ञिक वर्गकै हो। अल्छी नगरौँ, नम्बर वान। अलिअलि अल्छी हुन्छ हामी टिचर्सहरूलाई, किनभने कराउनै जाने कराउनै जाने यसको भ्यालो छैन भन्ने जस्तो फिलिङ चाहिँ कता कताबाट आउँछ हामीलाई। It is true. किन भनेर भन्दाखेरि it is true in the sense चाहिँ हामी टिचरहरू भइरहेको अवस्थामा सरकारले कुन आँखाले हामीलाई हेर्छन्, ए यिनीहरू त पढाउने मास्टर त हो, कहाँ छ त हाम्रो ठाउँ भन्ने कुरा हामीलाई कता कता फिलिङ हुन्छ। किन भन्दाखेरि त्यहाँ ठाउँ नपाएको कारणले गर्दा। म त भन्दै गर्छु कि सांसदको चाहिँ नि जति चाहिँ 600 के अरे हाम्रो कति 600 कति 3 होइन जना चाहिँ नि सांसदको चाहिँ एउटा ग्रुप छ भने पोलिटिकल्ली रिकगनाइज पर्सनालिटिज माननीयहरू जो हुनुहुन्छन् भने त्यसकै समानान्तरमा चाहिँ एक्सपर्ट्सको पनि एउटा समानान्तर चाहिँ सरकार हुनुपर्छ भन्ने मान्छेमा। र जसले गर्दाखेरि आर्थिक अवस्थाको समस्या हुँदाखेरि त्यहाँ बसेका इकोनोमिस्टहरूसँग कुरा किन नगर्ने, जियोग्राफीको चाहिँ नि कुरा आउँदाखेरि जियोग्राफरसँग किन नगर्ने, हिस्ट्रीको कुरा आउँदाखेरि हिस्टोरिकल ब्याकग्राउन्ड भएका प्रोफेसरसँग किन कुरा नगर्ने, सोसाइटीको आदि इत्यादि। सो अल these issue हामी कोसँग सम्बन्धित छ त भन्दाखेरि faculties of humanities and social sciences. नेपालीमा हामी मानविकी तथा सामाजिक, समाज होइन है, मैले बारम्बार सुनिरहेको छु यहाँ समाज भनेर, मानविकी तथा सामाजिक शास्त्र संकाय एउटा यस्तो डिन अफिस हो हाम्रो चाहिँ नि त्रिभुवन विश्वविद्यालयको 9वटा मध्ये एउटा यस्तो विश्वविद्यालय जसमा हामी ब्याचलर लेभलमा मात्रै चाहिँ 32वटा विषयहरू हामी रन गरिरहेका छौँ, पिजिडीमा 6वटा हामी रन गरिरहेका छौँ, भन्नाले मास्टर्समा 36वटा विषय हामी रनिङमा हामी छौँ। भन्नाले बाँकी अरू 23वटा विषयमा चाहिँ नि हामी एमफिल पिएचडीको लागि रन गरिरहेको एउटा मात्र चाहिँ नि डिन कार्यालय हो मानविकी तथा सामाजिक शास्त्र संकायको। डिन भएकोमा करिब करिब 3 महिना के अरे सरी 3 वर्ष 9 महिना भइसकेको छ मात्रै मेरो हातमा, अब 3 महिना बाँकी छ, सकिन लाग्यो। र संजोग चाहिँ नि यही हो कि हाम्रो यो इन्डस्ट्रियल एकाडेमिया यो डायलग भन्ने कुरो द्विपक्षीय होइन त्रिपक्षीयमा अहिलेको भनेको अनुसार त्रिवेणी सङ्गमको रूपमा आउनुपर्छ भन्ने कुरा। म जब चाहिँ नि युनिभर्सिटी ग्रान्ट्स कमिसनमा एज ए डाइरेक्टरको रूपमा काम गरेको थिएँ त्यति बेलादेखि नै वान अफ the issue चाहिँ नि हामी इन्डस्ट्रियल डायलग भन्ने हुन्थ्यो नै। र म के अरे डाइरेक्टर हुँदाखेरि नेपालमा सबभन्दा 10वटा कम्युनिटी कलेजलाई क्युएए सबैलाई थाहा छ यहाँ क्वालिटी एसुरेन्स र एक्रेडिटेसन पाउने सन्दर्भको एउटा प्रोजेक्ट ठुलो चाहिँ नि second higher education project world ब्याङ्कको समर्स के अरे फन्डिङमा हामीले 10वटा कम्युनिटी कलेजलाई दिने भन्ने प्रस्तावमा थियो त्यति बेला। 10वटा मध्ये मेरो कार्यकालमा सबभन्दा पहिला बालकुमारी कलेज चितवनकै उहाँले पाउनुभयो, त्यसपछि लुम्बिनी वाणिज्य, त्यसपछि मकवानपुर क्याम्पस हेटौँडा र चौथोमा आएर यस शहीद स्मृति पर्छन्।
र भन्दाखेरि मैले सुन्दै यसो गसिप गर्दाखेरि थाहा पाएँ, you are already running for the third revised QA process. यसको लागि म धेरै गौरवान्वित छु, यसको लागि मेरो शुभकामना पनि छ। तपाईँहरूलाई बढी थाहा पाइसक्नु भएको छ कि एउटा क्युए प्रोसेसमा कम्प्लिट गर्नलाई के के गर्नुपर्छ भनेर। एउटा खालि चाहिँ नि खेती जस्तो चाहिँ नि नठानिदिनु होला भने पनि मैले चाहिँ नि विनम्र आग्रह गरेँ, it has to be practicable. अब त्यहाँ विभिन्न 108वटा क्राइटेरिया, यानि कि हामी बेन्चमार्क भन्छौँ, 8 क्राइटेरिया र 120वटा क्वेसन्स इन्डिकेटर्सहरू छन्। त्यसमध्ये त्यहाँ चाहिँ इन्डस्ट्री एन्ड एकाडेमीको इस्यु पनि छ, if you don't forget, के अरे हाम्रो सागरजी। र भन्नाले त्यति बेला के भने एउटा क्वेसन छ, कतिको छ त हाम्रो रिलेसन भन्छ कसैले। यहाँ बाहिरतिर त धेरैसोको लोकलसँग सम्बन्धित रहेछ, त्यो पनि उद्योग वाणिज्यसँगै हुँदो रहेछ र च्याम्बर्सको कुराहरू भयो र हुँदो रहेछ। त्यो कतिको जान सकिन्छ त भन्ने सन्दर्भमा जाँदाखेरि त्यो क्वेसनको एन्सर कसैको यस हुन्छ, कसैको नो हुन्छ। त्यो it has been begin by this QA process मैले भन्न खोजेँ। र त्यसपछि आएर सेकेन्ड हायर एजुकेसन प्रोजेक्टपछि वर्ल्ड ब्याङ्क युजिसी अन्तर्गत यो प्रोजेक्टहरू रिभाइज हुँदै गर्दाखेरिको यो एउटा इस्यु अहिले चाहिँ नि एकदम हटपटको इस्यु जस्तै एकाडेमिया इन्डस्ट्रीको डायलगको चाहिँ नि इस्यु आइरहेछ। This is not the only the dialogue, it has to be implemented in practically. अब यहाँ चाहिँ लोकल स्थानीय सरकारका प्रतिनिधि गरिराख्नु भएका सर म्याडमहरू हुनुहुन्छ, प्रोभिन्सको त मन्त्रीज्यू समेत आउनु भएको छ, त्यस्तै प्राइभेट सेक्टरबाट उद्योग वाणिज्य र अरू विभिन्न के अरे व्यापार सङ्घका प्रतिनिधिहरू हुनुहुन्छ जस्तो मलाई लाग्यो। र मिडिया त सबसे एक नम्बरको हो जसले चाहिँ नि राम्रो पक्षमा यो सबै कुराहरू हामीले पस्काइदिनु भयो भने it will be in the positive way. र यसै सन्दर्भमा हाम्रो जुन चाहिँ दबाब अहिलेको सन्दर्भमा भइरहेको छ, म मेरो फेरि संजोगले यसपछिको प्रेजेन्टेसनमा पनि आउँछन् यी कुराहरू डिटेलमा, त्यसैले म धेरै बोल्दिनँ। र जमाना पक्कै हो कि लर्न एन्ड अर्न, विदेशमा जाँदा या त गाउँबाट काठमाडौँ आउँदाखेरि पनि गर्न पाइयो, त्यो कलेज पढ्दै कमाउँदै गर्ने या त धेरैले गर्छन्, धेरै कुनैले पाइँदैन। तर this is a situation, अहिलेको इस्यु भनेको लर्न एन्ड अर्नको बेला छ। हामीले आमा बाउको हातको चाहिँ नि मैला मात्र कति खाने, आफैले पनि कमाएर खानुपर्छ भन्ने कुरा। यस सन्दर्भमा त्यो डायलग, त्यो थ्योरी मात्र नभइकन इन प्र्याक्टिकल्ली पढ्दा पढ्दै ऊ कहाँसम्म जान सक्छ त भन्दाखेरि यो डिसाइडेड रिजन, डिसाइडेड क्षेत्र तब हुन्छ हामी प्र्याक्टिकली अघि नै भने जस्तै गभर्मेन्टमा चाहिँ यहाँ आएर ठानिएर प्रोभिन्ससँग लिङ्क हुनु पर्यो, अर्को भनेको व्यापारिक ढङ्गमा र अर्को भनेको उद्योग क्षेत्रमा हाम्रा भाइ बहिनीहरू जुनसुकै वेमा भए पनि उनीहरू लिङ्क भएर पार्टली चाहिँ इन्टर्नसिपको रूपमा गरियो भने that will be more than enough. मलाई दुःख जस्तो लाग्दो कुरा जब म हेड थिएँ, इकोनोमिक्सहरू पढेर जान्छन्, प्लानिङमा आउँदाखेरि के गर्न सक्दैनन् भन्दाखेरि कता कता मलाई नमिठो लाग्छ, किनभने आफू पनि अर्थशास्त्रकै विषयको विद्यार्थी भएकोले। त्यसैले यी कुराहरूलाई चाहिँ समाधान गर्दै जाने प्रयासमा हामी थियौँ, अहिले पनि छौँ र भोलि पनि हुन्छौँ। किन भन्दाखेरि राम्रो कुरालाई हामीले निरन्तरता गर्नै पर्छ, यही सन्दर्भमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा मेरो पनि मनसाय छ, यसमा अन्यथा हुनु नै भएनन्। र अर्को चाहिँ नि जुन चाहिँ नि ग्याप भन्ने कुरा हामीले सुनिरहेका छौँ, यो एकाडेमिया र इन्डस्ट्रीको ग्यापमा चाहिँ नि it is true. म ह्युमन रिसोर्स डेभलपमेन्टकै पिएचडी कर्ता। जब मैले ह्युमन रिसोर्स सप्लिमेन्ट र डिमान्डको सन्दर्भमा प्लानिङ कमिसनमा योजनाहरू पढ्दै गएँ, खोज्दै गएँ, जाँदाखेरि टिल the seventh प्लानसम्म चाहिँ नि हाम्रो चाहिँ नि योजनाको त्यो दस्तावेज अन्तर्गत डाक्टर कति चाहिन्छ, इन्जिनियर कति चाहिन्छ, प्राध्यापक कति चाहिन्छ, स्वास्थ्यसँग रिलेटेड मान्छे कति चाहिन्छ आदि इत्यादि सबै मजाले हुन्थ्यो। तर त्यसपछि चाहिँ के छैन त भन्दाखेरि त्यो कुरो, त्यो च्याप्टर प्लानिङ कमिसनको यो जुन चाहिँ योजना हुन्छ त्यहाँबाटै हत्तियो, छैन। मैले ठाउँ ठाउँमा बोल्ने गर्छु यो कुरा। अस्ति भर्खर पनि यो प्रोभिन्स बागमतीकोमा चाहिँ प्रोभिन्समा मलाई 16औँ योजनाको सन्दर्भमा बोलाउनु भएको थियो, त्यहाँ पनि मैले भनेको थिएँ नबिर्सनु होला, यो बागमती प्रदेशको लागि भए पनि राख्नुहोस् तपाईँहरूले। त्यो कुरा किन भनिरहेँ त भन्दाखेरि त्यतिखेर हामीलाई थाहा हुन्छ कि हाम्रो सप्लिमेन्टमा चाहिँ हाम्रो चाहिँ अहिले जुन चाहिँ अवस्था छ युनिभर्सिटीहरूको इन्क्रिमेन्ट अनुसार नम्बर अफ ह्युमन रिसोर्सेसहरू विभिन्न सेक्टर वाइज कति प्रोडक्ट गर्न सक्छौँ त, र प्रोडक्ट मात्र होइनन् कि हाम्रो डिमान्ड के छ त, तब नै त्यो ग्याप थाहा हुन्छ। सरकारलाई वास्ता छैनन् भने चाहिँ हामी के गरौँ? म त एकाडेमिसियन, त्यसमा पनि त्यसैमा काम गरिरहेको कारण त भन्ने नै गर्छु, यो च्याप्टर तपाईँले राख्नै पर्छ र जसले गर्दाखेरि सजग हुन्छौँ कि हाम्रा यससँग सम्बन्धित स्रोत के भन्छ स्रोत व्यक्तिहरू यति हुन्छन् भन्ने कुरा थाहा होस्, यो किन गुमायो भन्ने कुरा मैले बोल्ने गरेको छु। त्यसैले यो डिमान्ड एन्ड सप्लाई चाहिँ को ह्युमन रिसोर्स छ, त्यसलाई चाहिँ हामीले नितान्त ध्यानाकर्षण दिनैपर्छ भन्ने कुरामा मलाई लाग्छ। जुन कुरा चाहिँ नि यो योजनाबद्ध सरकारले गर्ने काम त गरियो गरियो गर्नै पर्छ भनेको छु र साथसाथै हामीलाई पनि गर्व लाग्छ कि हामीले पढाउँदै गरेका विद्यार्थी भाइ बहिनीहरूको चाहिँ नि भाव कतिको हुँदो रहेछ त यो समाजको लागि भन्ने कुरा पनि कन्ट्रिब्युसनको रूपमा थाहा पाऊँ भन्ने कुरा मेरो चाहिँ नि इच्छा जाहेर गर्दै पक्कै पनि योजना हामीले बनाउँदै गर्दाखेरि बागमती प्रोभिन्स अन्तर्गत प्रायोरिटाइज सेक्टर हाम्रो के हो त भन्ने कुरामा पनि हामीले सपना होइन कि विपनाको आधारमा let's make it a truth provision के अरे एस्टिमेट गरौँ। र अघि नै मन्त्रीज्यूको कुरा पनि हामीले सुन्यौँ, it is true also. म अर्थशास्त्रको विद्यार्थीको नाताले हामीले भाषामा सुरुमै लेख्ने गर्छौँ, Nepal is an agriculture country, कृषि प्रधान मुलुक हो भनेर सुरु गर्छौँ। तर विडम्बना के छ त भनेर भन्दा आएको के अरे विडम्बना के छ त भनेर भन्दाखेरि हामी चाहिँ नि एक्सपोर्टभन्दा बढी चाहिँ नि अन्नबाली इम्पोर्ट गर्न थालिसकेका छौँ है, जसले गर्दाखेरि हाम्रो ब्यालेन्स अफ पेमेन्ट, हाम्रो नेगेटिभ डिफिसिट, यो ट्रेड डिफिसिट आदि इत्यादिमा यसले ठुलो भूमिका खेलिसकेको छ। र यी सबै कुराहरूलाई ध्यानाकर्षण गर्दै अब आउने चाहिँ नि यो जुन चाहिँ नि प्रायोरिटाइज सेक्टरहरू हो, चितवन त अर्को विशेष के अरे के भन्छ प्राथमिकतामा चाहिँ नि हाम्रो टुरिज्म सेक्टर छ, जुन कुरा बिर्सनै नसक्ने छ भन्दाखेरि यिनी कुराहरूलाई ध्यान दिएर हामी चाहिँ नि आगामी आउने 16औँ योजना यहाँहरू होला, कोही यहाँ हुनुहुन्छ होला, कोही पनि कोही न कोही प्रतिनिधिहरू, र 16औँ योजनाकोमा यिनीहरूलाई समेत प्रायोरिटाइज गरेर राखिदिनु हुन पनि मैले विनम्र आग्रह गर्दै हामीले प्रोडक्ट गर्ने हाम्रा विद्यार्थी भाइ बहिनीहरूको चिनजान, महत्त्व र उनीहरूको चाहिँ नि गन्तव्य स्थान पुरा चाहिँ नि क्लियर गरेर राख्ने हामी एकाडेमिसियनहरूको दायित्वको साथसाथै नेपाल सरकारको छ, प्रवीण सरकारको छ र स्थानीय सरकारको छ र साथसाथै and the most important sector is the private sector हो। त्यसैले यिनै कुराहरूलाई ध्यान आकर्षण गर्दै मैले आगामी यो यसको लगत्तै एउटा पेपर प्रेजेन्टेसनमा पनि म राख्नेवाला छु, धेरै कुरा बोलिएन। अब यति भन्दै मलाई मौका दिनुभयो र हाम्रो शहीद स्मृति कलेजलाई धेरै शुभकामना दिएँ र पूर्ण सफलताको समेत कामना गर्दै मलाई शब्द बोल्ने मौका दिनुभयो। हार्दिक धन्यवाद।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।